देश निर्वाचनमा व्यस्त रहेको बेला तरकारीको मूल्य नजानिदो तरिकाले बढेको छ। पछिल्लो समय सबैभन्दा बढी मूल्य वृद्धि प्याजमा भएको छ। तरकारी मात्रै नभएर भान्सामै सबैभन्दा बढी प्रयोग हुने मध्ये प्याजको मूल्य रातारात बढेपछि आम उपभोक्ता मर्कामा परेका छन्। एक महिना अघि प्रति किलो 35 रुपियाँ पर्ने प्याजको मूल्य 120 पुगेपछि यसले परिवारको मासिक बजेटलाई समेत प्रभावित बनाउन थालेको छ।
अस्ति भर्खर यो महिना अगाडि 35 रुपियाँ थियो, अब एक्कासी 110 पुग्यो अहिले, अब अझ बढ्दैछ भनेर भन्छ।
नेपालमा दैनिक 150 टनको हाराहारीमा प्याज खपत हुन्छ, जसको झन्डै 98% आपूर्ति भारतबाट हुने गरेको छ। पछिल्लो समय भारतीय बजारमा प्याज अभाव भएपछि त्यहाँको सरकारले प्याज निर्यातमा नियन्त्रण गरेको छ। भारत सरकारले प्याज निर्यात निरुत्साहित गर्ने न्यूनतम निर्यात मूल्य प्रति टन 850 अमेरिकी डलर कायम गरेपछि प्याजको मूल्य बढेको व्यापारीहरूको भनाइ छ।
सरकारको पनि दायित्व भन्छ। भारतमा तपाईँको प्याज महँगो, भारत सरकारले तपाईँ समर्थन मूल्य त्यो $850, नेपालले कसरी सस्तो खुवाउन सकिन्छ जनताले, त्यो सरकारको पहल गर्नुपर्ने काम हो नि।
भारत सरकारले तोकेको मूल्य अनुसार भारतमै प्याजको मूल्य प्रति केजी 54 रुपियाँ भारू पर्ने गरेको र ढुवानी नाफा समेत जोड्दा 120 रुपियाँ पर्न जाने व्यापारीहरूको भनाइ छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कमा प्याज आयातमा 25% कमी भएको देखिएको छ।
अब यसमा चाहिँ नि हामीलाई व्यापारीहरूले दिएको जानकारी अनुसार चाहिँ नि भारतबाट प्याज निर्यात गर्दाखेरि मूल्य तोकिएको र एउटा चाहिँ रेन्ज तोकिएको र त्योभन्दा कम्तीमा चाहिँ नि निर्यात गर्न नपाउने भन्ने उल्लेख भएको हुनाले उताबाट चाहिँ यो आयात गर्दाखेरि नै मूल्य बढेको भन्ने उनीहरूको जानकारी दिएका छन्। र हामीले चाहिँ पत्र पत्रिकाहरूमा विभिन्न किसिमको डाटाहरू हेर्दाखेरि भारतमा पनि मूल्य वृद्धि भएको देखिन्छ प्याजमा।
सरकारले कृषि क्षेत्रको विकासका नाममा वार्षिक अरबौं रुपियाँ रकम छुट्याए पनि उपभोक्ता भने मारमा पर्दै आएका छन्। किसानले पनि दैनिक उपभोग्य वस्तुको प्राथमिकताको आधारमा उत्पादनमा जोड नदिएसम्म प्याज मात्रै नभई दैनिक उपभोग्य वस्तु झन महँगो हुने सर्वसाधारणको भनाइ छ।
उत्पादन छैन, मान्छेलाई त्यो बिहान बेलुका उपयोग नगरी नहुने चिज भएको कारणले गर्दाखेरि महँगो भएको कारण चाहिँ त्यो भएर हो।
सरकारले कृषि उत्पादनलाई प्राथमिकतामा राखी जोन सुपर जोन कार्यक्रम सञ्चालन गरे पनि प्याजलाई प्राथमिकता दिएको देखिँदैन, जसका कारण उपभोक्ताहरू चर्को मूल्य तिरेर प्याज खान बाध्य छन्। एबी न्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलको साथ गोपाल आलेमगर, काठमाडौँ।